दर्शकवृन्द, प्राय हिउँदमा भन्दा बर्खाको समयमा यात्रा गर्न यात्रीहरूलाई निकै कठिनाई हुने गर्दछ। विशेषतः बर्सातको समयमा, अझ भनौँ पहाडी भूभाग क्षेत्रका बाटोघाटो हुँदै यात्रा गर्नुपर्ने भएको खण्डमा निकै नै जोखिम मोलेर यात्रीहरूले यात्रा गर्दछन्। त्यसमा पनि झरीको समय भइदिँदा त झनै अप्ठ्यारो हुँदो रहेछ। त्यस्तैमा हामीले पनि हिजो बराहा क्षेत्र नगरपालिका 3 नडाहाबाट ओखलढुङ्गासम्मको यात्रा तय गर्ने निधो गर्यौं। अनुरूप हामी यात्राको लागि बराहा क्षेत्र नगरपालिका 3 नडाहाबाट बिहान करिब 5:30 बजे ओखलढुङ्गासम्मको यात्राको लागि निस्क्यौं। बाटोमा निकै मनमोहक दृश्यहरू पनि थिए, कतिपय भयानक पनि। यी सबै दृश्यलाई निहाल्दै हिँडिरहेको एउटा यात्री म कटारीदेखि ओखलढुङ्गा करिबन पुग्नै लाग्दासम्मको बाटोको अवस्था देखेर निकै नै दुखी बने। मेरो पहिलो यो भोगाई थियो ओखलढुङ्गासम्मको यात्राको। तर त्यहाँ दैनिकी यात्रा गरिरहने यात्रीहरूलाई कस्तो हुँदो हो, मेरो मनमा यी नै कौतूहलताहरू खेलिरहेका थिए। यस्तै क्रममा त्यहाँ एकजना स्थानीय दाजुसँग मेरो भेट भयो। उहाँसँग मैले त्यस स्थान र त्यस बाटोघाटो र त्यहाँका स्थानीयहरूले भोग्नु परेको समस्याको बारेमा केही कुरा गरेको छु। आज उनै दाइसँगको यो कुराकानी तपाईँहरूमाझ राख्दैछु।
बाटो पनि अलिकति खराब रहेछ यहाँ। तपाईँहरूको दैनिकी जीवनमा यो बाटोले कतिको प्रभाव पार्छ?
यो बाटोले हामीलाई बर्खा टाइममा चाहिँ तपाईँको मेन कुरा त यो म विशेष गरी के अरे चाहिँ विशेष गरी केन्द्रीय सरकारको नजर यहाँको सांसद मार्फत चाहिँ यहाँ यो बाटोको नजर नपरे भन्ने मलाई लाग्छ। दोस्रो नम्बरमा कटारी नगरपालिका भएको नाताले कटारी नगरपालिकाले विकास निर्माणका काम सम्पूर्ण काम चाहिँ बजार एरियाभित्र गरेको हुनाले ग्रामीण इलाकालाई चाहिँ व्यवस्था गरेर चाहिँ यो अवस्था सिर्जना भएको। हामीलाई चाहिँ बर्खामा के अरे चाहिँ हिलो अथवा चाहिँ बाढी पहिरो जोखिम र हिउँदमा धुलोबाट पीडित भएर यहाँको जनताहरू अहिलेसम्म रहेको अवस्था भएको जानकारी गराउँछु हजुरहरूलाई।
यो बाटो त निकै विक्षिप्त रहेछ होइन?
हजुर
म पनि जीवनमा पहिलोचोटि अहिले ओखलढुङ्गासम्मको यात्रा गरेँ, निकै कठिनाइ भयो।
हजुर हजुर।
तपाईँहरूलाई जस्तो यो बाटो पहिला बनेको थियो या अब बन्ने छ या के त्यस्तो केही छ? यो बाटो बनेको छ कि अहिलेसम्म वास्तै गरेको थियो?
यो बाटो पहिला पिच चाहिँ एकचोटि भएको हो, त्यस पछाडि चाहिँ हामीले आन्दोलन गऱ्यौँ। समग्र ढङ्गले के अरे बेतिनीदेखि माथिको मान्छेले आन्दोलन गरेर पञ्चवर्षीय योजनामा बजेट हाल्यौँ, वार्षिक रूपमा चाहिँ पैसा हाल्छौँ, बाटो बनाउँछौँ भनेर भन्दाखेरि थोरै 8 किलोमिटर घुर्मी चाहिँ बनेको हो। बाँकी यता चाहिँ यो ठ्याक्कै चाहिँ उसको नाम चाहिँ थाहा भएन। यो अहिले जुन कन्डक्सनको यो काम सुरु गर्न लागेको यसले चाहिँ लगभग यो 3 किलो सुन्नाइमा आएको छ, 3 किलोमिटर चाहिँ यो 78 77 78 नै पुरा गर्नुपर्ने खन्ने भन्ने सुन्या हो। र यो के अरे 79 80मा के अरे 80को मङ्सिरमा झारेको मेसिनले अहिलेसम्म बाटो खनेको हेर्ने हो भनेदेखि 200 मिटरभन्दा बढी बाटो खनेको छैन। यसले खन्ने हो या नखन्ने हो, यही गहिरामा चाहिँ 6 महिना राखेर मेसिन अहिले निकालेको छ बाहिर। जम्मा 200 मिटर बाटो खने होला अहिलेसम्म। कहिलेसम्म पुरा हुने हो कटारी पुग्दाखेरि? मलाई लाग्छ यहाँबाट बाटो सुरु गरेर कटारी पुग्ने बेलासम्म 200 मिटर के अरे चाहिँ बाटो खनेको हुनाले यो कस्तो खालको चाहिँ कन्डक्सन हो त्यो कुराको जानकारी हामीलाई चाहिँ स्थानीयवासीलाई रहेन भनेर भन्नु।
यो ठाउँलाई के भन्छ ठ्याक्कै?
यो चनौटे खोला, कटारी नगरपालिका 14 नम्बर वडा लेखानीको चनौटे खोला भन्ने ठाउँ।
यति बेला जस्तो कटारीको अब जस्तो मेयर साहबहरू हुनुहुन्छ होला, सम्बन्धित निकायहरू हुनुहुन्छ होला, यदि यो भिडियो उहाँहरूले हेरिराख्नु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा सर्वसाधारण जनताको?
हजुर हजुर। उहाँ मेयर साहबलाई मेरो के अनुरोध छ भनेदेखि यो कटारी नगरपालिकामा जल्दा बल्दा विकास निर्माणका सबै चाहिँ काम गर्छु भनेर चाहिँ हामी लगायत नवनिर्वाचित गराएको त्यो वचन किन पुरा भएन भनेर यसको प्रश्नको उत्तर खोज्छौँ हामी भन्ने लाग्छ मलाई चाहिँ।